हिजो हामीले के को बारेमा पढेको थियौँ रे? हेलुसिनेसन होइन?
उम्,
हेलुसिनेसन भनेको के रहेछ त?
केही कुरा थाहा नभए पनि केही कुरा थाहा नभइकन नि थाहा भए जस्तो गरेर रिप्लाई दिने।
हेलुसिनेसन भनेको एआईमा के रहेछ? उम्, उम्, कन्फिडेन्ट एन्सर दिन खोज्ने, थाहा न फ्याक्टहरू थाहा नभए पनि होइन, फ्याक्टहरूसँग चेक नगरिकन।
उम्, उम्।
त्यसले हाम्रो एलएलएमले के गर्छ भन्दा जहिले पनि नेक्स्ट टोकन प्रेडिक्सन गर्छ। त्यो प्रेडिक्ट गर्ने बेलामा चाहिँ कहिले पनि केही डाटा हेरेर अथवा कतैतिर फ्याक्ट चेक गरेर त्यसरी चाहिँ एन्सर दिएको हुँदैन। त्यही भएर बेला बेलामा अलिक कम्प्लेक्स क्वेसनहरूको लागि हेलुसिनेसन हुन्छ होइन। अब हेलुसिनेसनको कजहरू के के थियो? के के कजले गर्दा हेलुसिनेसन हुनसक्छ अरे?
डेटा, लेटेस्ट डेटाहरू फिड गरेन भने, त्यसमा ट्रेनिङ छैन भने।
कट अफ डेट भन्दा पहिलाको क्वेसन सोध्यो भने होइन।
उम्,
कट अफ डेट भनेको के हो अरे?
ट्रेनिङ भएको डेट।
लास्ट टाइम त्यो मोडललाई कति लाइक लाइक कुन डेटसम्मको डाटामा ट्रेन गरेको थियो भन्ने होइन।
कुन डेटा छ? उम्, उम्।
अनि च्याट जिपिटीहरू यिनीहरूलाई धेरै जस्तोलाई 2025सम्म गरेको छ, 2026 अझ एक वर्ष जतिको डाटामा गरेको छैन होइन। अब तिमीहरूले एक वर्ष जतिको लेटेस्ट क्वेसनहरू सोध्यो भने त्यसले हेलुसिनेट गर्नुपर्ने हो, तर आजकल हेलुसिनेट गर्दैन नि, किन गर्दैन अरे आजकल हेलुसिनेट?
त्यो वेब स्क्र्यापिङ गर्छ अनि त्यसबाट एन्सर दिन्छ।
उम्, हो, आजकल चाहिँ एलएलएमसँग धेरै टुलहरू हुन्छ कि आफूलाई थाहा नभए पनि अरू अरू टुलहरू जस्तै वेब सर्च गर्न सक्छ, कुनै क्यालकुलेसन केही गर्यो भने क्यालकुलेटर पनि युज गर्न सक्यो होइन। अस्ति ह्याङ भयो मेरो स्क्रिन। त्यस्तै अब कुनै कोडहरू लेख्नु पर्यो भने कोडबाट पनि एन्सर निकाल्न मिल्छ भने कोड त्यसले भित्रभित्रै लेख्छ अनि कोडबाट आएको एन्सर चाहिँ हामीलाई देखाइदिन्छ, त्यस्तो पनि गर्न सक्छ। अनि यो त भयो कजेस। अनि आजकल किन हेलुसिनेसन गर्दैन भन्ने होइन। कम्पनीहरूमा हेलुसिनेसन हटाउनलाई के गर्छन्?
उम्,
हिजो मैले एउटा ऱ्याग भन्ने भन्थेँ नि, कसलाई याद छ ऱ्याग भनेको के हो भनेर?
उम्।
हाई लेभलमा थाहा छ कसैलाई? अलिकति याद छ ऱ्याग भनेको के थियो?
रिट्राइभल अगमेन्टेड जेनेरेसन।
त्यो त हो कि, तर एक्ज्याक्टली के हो भन्दाखेरि चाहिँ तिमीले केही क्वेसन सोध्यौ भने अब एलएलएमलाई, ओपन बुक एक्जाम भन्थेँ नि मैले तिमीहरूलाई। क्लोज बुक एक्जाम भनेको तिमीहरूले 2-3 दिनसम्म पढ्यो अनि एक्जामको डेमा चाहिँ तिमीहरूको मेमोरीमा जे जे याद छ त्यही अनुसार तिमीहरूले एन्सर लेख्छौ होइन। कुनै कुनै टपिकहरू तिमीहरूले छोडेको पनि हुनसक्छ, एक्जामको लागि प्रिपेयर गर्न नभ्याएको पनि हुनसक्छ। अनि त्यो टपिकमा तिमीहरूलाई क्वेसन आयो भने तिमीहरूले के के गर्छौ भन्दा आफूलाई जे थाहा अहिलेसम्म पढेको त्यही अनुसार एन्सर दिन खोज्छौ नि। अनि त्यो पनि मिल्छ कि मिल्दैन थाहा छैन, तर त्यो एक्चुअल एन्सर हो कि होइन होइन। त्यो भएर त्यो पनि हेलुसिनेटेड एन्सर भयो। अनि त्यस्तै एलएलएमलाई पनि केही क्वेसन हामीले सोध्यौँ अनि एलएलएमलाई थाहा छैन भने एलएलएमलाई के गर्नु मिल्छ भन्दाखेरि एन्सर दिने बेलामा होइन, हाम्रो क्वेसन आइसक्यो अनि यसले एन्सर दिने बेलामा चाहिँ यस्तै ओपन बुक जस्तो केही डाटाहरू देखाइदिन सक्छौँ कि हामीले यही डाटा हेरेर एन्सर they भनेर। जस्तो यसको क्वेसन यस्तो कस्तो हुनसक्छ भन्दाखेरि कुनै पनि प्याराग्राफसँग, जस्तै तिमीहरूको बुक छ अरे होइन, अब तिमीहरूले एउटा क्वेसन सोध्यो प्याराग्राफ ए पेज नम्बर 6मा भएको टपिकको कुनै क्वेसन सोध्यो तिमीहरूले। अब के के गर्छ एलएलएमले भन्दा तिमीहरूको क्वेसन पहिला यो बुकको कुन पेज नम्बरसँग रिलेटेड हो भनेर थाहा पाउँछ। अनि त्यो थाहा पाइसकेपछि त्यो पेज नम्बरको कन्टेन्टहरू सबै निकाल्छ। तिमीहरूले सोधेको क्वेसन यो बुक इन्टायर बुकको त एकैचोटि तिमीहरूले क्वेसन सोध्न सक्दैन, कुनै पेजसँग रिलेटेड होला, कुनै टपिकसँग रिलेटेड होला तिमीहरूको क्वेसन। अनि चाहिँ त्यही टपिक यो बुकमा कतातिर छ त्यो चाहिँ सर्च गरेर त्यो पेज मात्रै निकालेर अनि बल्ल त्यो पेज र तिम्रो क्वेसनसँगै राखेर अनि यसले एन्सर दिन्छ। यसरी एन्सर दियो भने हेलुसिनेटेड हुने चान्स एकदमै कम भयो होइन। बुझ्यो होइन ऱ्याग भनेको?
बुझ्यो।
अनि ऱ्याग पछि अर्को थियो फाइन ट्युनिङ। फाइन ट्युनिङ भनेको के अरे?
फाइन ट्युनिङ भनेको कसलाई याद छ?
उम्,
बिर्स्यो सुबोधले?
बिर्सेन। त्यो राम्रो गर्दै गर्दै जाने होइन?
फाइन ट्युनिङ भनेको कस्तो भन्दा, तिमीहरू, मैले हिजो भन्थेँ नि, तिमीहरू 12 क्लासमा पढ्ने बेलामा तिमीहरूलाई सबै चिजको नलेज हुन्छ, तर प्रोग्रेस गर्दै जाँदाखेरि तिमीहरू एउटा स्पेसिफिक डोमेनमा छिर्दै छिर्दै जान्छौ नि।
राम्रो। उम्, उम्, अँ,
त्यस्तै एलएलएमलाई पनि एकदमै इन्टरनेटको ह्युज डाटामा ट्रेन गर्दाखेरि त्यसलाई सबै फिल्डको बारेमा हल्का हल्का नलेज छ होइन, सबैको एन्सर दिन सक्ने एउटा क्यापेबिलिटी छ। तर तिमीहरूलाई तिमीहरू कम्पनीले केही स्पेसिफिक काम गर्छ भने त्यो कामको लागि तिमीहरूले त्यो एलएलएमलाई एकदमै राम्रो रेस्पोन्स निकाल्न चाहन्छौ भने होइन, तिमीहरूले के गर्न सक्छौ? त्यसलाई त्यो तिमीहरूलाई जुन जुन डाटा, जस्तो खालको डाटा चाहियो नि, त्यस्तो डाटामा फेरि एकचोटि ट्रेन गराउन सक्छौ कि त्यही डाटामा मात्रै। अनि के हुन्छ, एलएलएम भनेपछि अब जेनरल नलेजबाट अब स्पेसिफिक यो मात्रै, यो डाटामा धेरै स्पेसिफिक एलाइन हुन्छ क्या, ग्राउन्डेड भएर एन्सर दिन्छ। अनि फाइन ट्युनिङ पछि अरू केही गर्नै सकेन, जस्तै मेडिकल डाटा भयो भने चाहिँ human in the loop राख्न सकिन्छ। एक्सपर्टहरू, त्यो डोमेनको एक्सपर्टहरूलाई राखेर अनि एआईले निकालेको एन्सर ठिक छ कि छैन भनेर चेक गर्न लगाउने। एआईले सपोज कुनै क्वेसन सोध्ने, मेडिकलको क्वेसन सोध्ने होइन, एउटा मेडिकल डाटा धेरै इन्टरनेटमा नभएको भएर यसले धेरै जस्तो हेलुसिनेटेड एन्सर निकाल्छ। अब यो जुन हेलुसिनेटेड एन्सर निकालेछ, अब यहाँ हामीले एक्सपर्टलाई दिने होइन, यस्तो एन्सर, यो क्वेसनको लागि यस्तो एन्सर निकाल्यो भनेर दिने हामीलाई एक्सपर्टलाई चाहिँ। एक्सपर्टले के गर्छ भन्दा रेटिङ गरिदिन्छ, यसको एन्सरको यो यो पार्टहरू ठिक छ, यो यो पार्टहरू करेक्ट गर्नुपर्ने छ भनेर भनिदिन्छ होइन। अब फेरि करेक्ट गरेको डाटामा बल्ल ट्रेन गरिदिने, फेरि ट्रेन गरिदिने भने अब यसले आफूले करेक्सन गर्न सिक्छ क्या, आफ्नो मिस्टेक देखेर, मैले यो मिस्टेक गरेको थिएँ, यो मिस्टेक मैले अब गर्नु हुँदैन भनेर चाहिँ सिक्छ होइन। त्यसरी पनि हेलुसिनेसन हटाउन सकिन्छ। हेलुसिनेसनको यति नै भयो होइन। तिमीहरूलाई मैले हिजो यो भन्दैन, यसो 5-10 मिनट गरौँ न यो अब। छ तिमीहरूको ल्यापटपमा?
हजुर।
चलाउन मिल्छ अहिले? सबैले चलाउन मिल्छ आज?
फेरि रन गर्नु पर्यो।
हँ? तिमीहरूले पहिले रन गरिसकेछ भने केही गर्नु परेन, रन गरेको छैन भने एकचोटि यहाँ सँगै रन गरौँ भनेर के।
फेरि रन गर्नु। रिस्टार्ट गरेर रन गर्नु।
सबैकोमा मिल्छ अहिले? आज सबैकोमा छ?
मिल्छ सर, मिल्छ।
ल गरौँ न त।
रिस्टार्ट गर्नु मिलिरहेको नि त रिस्टार्ट।
के गर भन्दा एक फेर रिस्टार्ट सेसनमा जाऊ, अनि उतातिर गएर जिपियु कनेक्ट गर त। मेरो ह्याङ भयो कि ह्याङ भएर राम्ररी गर्नै मिलेन। मिल्यो अहिले सबैको?
टिएफओ।
जिपियु कनेक्टेड भयो? मोबाइल युजरहरूको भयो कि भएन? च्याटमा लेख त।
रन गरिदिउँ सर, भयो।
मोबाइल युजरहरू हिजो को कोले को को मिलेन भनेर भन्थ्यो।
त्यो टिफो होइन?
हो, T4। छिटो छिटो यो गरौँ अनि आज प्रम्प्ट इन्जिनियरिङ यसो गर्नुपर्ने छ आज र भोलि। मोबाइलमा झ्याउ हुँदैन, एउटै हो सबै।
सर, फेरि कनेक्सन इरर पछि अहिले नेम इरर भनेर देखाइरहेछ।
हो र? नदेखाउनु पर्ने, मेरो त चलेछ त।
हजुर।
अरूकोमा पनि त्यही इरर आएको र?
सर, मेरोमा त जिपियु इरर एनभिडिया के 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 आइरहेको।
जिपियु इरर? जिपियु पहिला कनेक्ट गर न।
Name error, recent call last, trace back move.
तिमीहरूको यो राम्ररी कनेक्ट नभएर हो कि यो कनेक्सन बिच बिचमा लुज भयो भए त्यस्तो हुन्छ। ल ठिक छ, म यस्तो डिस्क्राइब गरिदिन्छु तिमीहरूको चले पनि नचले पनि।
रन गरिदिउँ होइन?
टी4 जिपियुमा गएर सेभ गरेर रन गर्ने होइन सर?
हजुर?
T4 जिपियुमा क्लिक गरेर सेभ गर्ने अनि रन गर्ने।
यस्तो गर्ने। यस्तो गर्ने, यता जाने, रन टाइम यो T4 GPU राखेर चाहिँ सेभ गरिदिने। अनि सेभ गरेपछि यतातिर यो हरियो देखाउँछ के। यो हरियो टिक मार्क भएको भनेको जिपियु कनेक्ट भयो भनेको। ठिक छ, यसमा धेरै टाइम नलगाऊँ है, आजको टपिक भ्याइँदैन फेरि। यो सबै चाहिँ यो सुडो यताउति छ नि, सबै यो डिपेन्डेन्सिज हो। यो अहिले बुझ्नु पर्दैन, यो सिम्पली डाउनलोड गर्दै जाऊ तिमीहरूले। अनि ओलामा भनेको के हो भन्दाखेरि धेरै जस्तो मोडलहरूलाई होस्ट गर्ने एउटा प्लेटफर्म हो, होइन? त्यसमा धेरै यो ओपन सोर्स अनि पेड भर्जन, होइन, सबै खालको मोडलहरू धेरै जस्तो राखेको हुन्छ तिनीहरूले। अनि त्यहाँबाट चाहिँ हामीले आफ्नो लोकल्ली मेसिनमा डाउनलोड गर्नु मिल्छ त्यो के भन्छ अरे, मोडलहरू। अहिले चाहिँ हामीले के गरेको भन्दा आफ्नो आफ्नो ल्यापटपमा अथवा मोबाइलमा होइन कि क्लाउडतिर, होइन, क्लाउडमा एउटा कुनै हामीलाई दिएको कुनै ल्यापटप अथवा होइन, त्यसमा चाहिँ हामीले रन गरिरहेको अहिले चाहिँ। त्यहाँ हामीले ओलामा पहिला पुल गर्छौँ। यो लामा 3 भनेको एउटा मोडल छ ओपन सोर्स, यो चाहिँ हामीले पुल गर्छौँ है। पुल गरेर यताउति इन्स्टल ओलामा भयो, होइन सबै। अनि यो क्लाइन्ट इक्वल टु क्लाइन्ट भनेको हामी क्लाइन्ट सर्भर आर्किटेक्चर तिमीहरूलाई थाहा छ भने क्लाइन्ट भनेको के हो भन्दा जसले रिक्वेस्ट गर्छ नि केही चिज, त्यो चाहिँ क्लाइन्ट हो। अनि जसले चाहिँ सर्भ गर्छ, होइन, जोसँग हामीले खोजेको चिजहरू छ, त्यो चाहिँ हाम्रो सर्भर हो। अहिले चाहिँ हामीलाई के चाहियो भन्दा हामीलाई लामा 3 मोडलमा हामीले केही क्वेसन सोध्छौँ अनि तैँले हामीलाई एन्सर they भनेर भनेको, त्यही भएर हामी क्लाइन्ट भयौँ। अनि जो यो ओलामा भन्ने जसले हामीलाई प्रोभाइड गरिरहेको यो मोडल, त्यो चाहिँ हाम्रो लागि सर्भर भयो, होइन? अनि यसलाई चाहिँ हामीले डेफ भनेर जुन लेखिरहेछौँ नि, यो भनेको फङ्सन भन्छ यसलाई। पाइथनमा फङ्सनहरू बनाउनु पऱ्यो भने यसरी बनाउने। फङ्सन भनेको हामीले केही चिज त्यसलाई सोध्यौँ भने त्यसले केही चिज रिटर्न गरिदिन्छ, होइन? जस्तै "What is 2 plus 2" भनेर, टू टू भनेर तिमीहरूले एज अ पास गर्यो भने यसमा भित्रतिर टू टू भनेर पास गर्यो भने भित्र लजिक हुन्छ त्यसको, 2 प्लस 2 को एन्सर निकाल्ने लजिक लेखा हुन्छ, होइन? त्यो लजिक लगाएर तिमीहरूलाई ठ्याक्क रिटर्न गरिदिन्छ क्या त्यसले आफ्नो एन्सर चाहिँ है। यसमा हामीले के गर्यौँ भन्दा हामीले यो आस्क भन्ने फङ्सन एउटा बनायौँ, जसमा चाहिँ एउटा प्रम्प्ट भन्ने चिज जान्छ। प्रम्प्ट भनेको हामीले सोध्ने क्वेसन। अनि क्वाक्स भनेको के हो भन्दाखेरि तिमीहरूले टेम्परेचर जुन जुन सेट गर्नुपर्छ नि, तिनी प्यारामिटरहरू चाहिँ यसमा जान्छ, यो क्वाक्स भन्नेमा जान्छ है। टेम्परेचर भयो, टप पी भयो, टप के भयो, होइन, त्यो सबै जान्छ। अनि कन्टेक्स्ट विन्डो भनेको तिमीहरूलाई याद नै होला। कन्टेक्स्ट विन्डो भनेको याद छ नि सबैलाई, भनिराख्नु पर्दैन नि, होइन? कन्टेक्स्ट विन्डो भनेको के अरे? पहिलाको चिज याद गर्ने, होइन? अब मैले यहाँ एउटा इक्जाम्पल, यो सिम्पल इक्जाम्पल एकचोटि हामीले यहाँ फेरि एउटा च्याट भन्ने एउटा फङ्सन बनायौँ हामीले। हेर, च्याट भन्ने फङ्सनमा के जान्छ भन्दा हाम्रो रोल, हामी एज अ युजरले हामीले यो युजर मेसेज पठाइरहेछौँ भनेर जान्छ। अनि यो सबै चिज हिस्ट्रीमा एड हुँदै जान्छ। तिमीहरूले बोलेको चिजहरू सबै हिस्ट्री भन्ने एउटा मैले भेरिएबल बनाएको छु, होइन, जसले चाहिँ तिमीहरूको म्यासेज प्लस हाम्रो यो एलएलएमले दिएको एन्सर चाहिँ सबै यसमा स्टोर गर्दै जान्छ यो कन्भर्सेसन हिस्ट्रीमा। अनि सबै गरेर कन्भर्सेसन हिस्ट्री यसले सबै एलएलएमलाई दिएर चाहिँ एलएलएमले के एन्सर निकाल्छ, त्यो चाहिँ हामीलाई दिन्छ है। त्यो गर्ने फङ्सन बनाएको यो। अनि त्यो फङ्सनमा हामीले कल गऱ्यौँ। कल यसरी गर्छन्। जस्तै फङ्सन त बनायौँ हामीले, अब फङ्सनमा घरि मैले यो क्वेसन राखेर फङ्सनलाई कल गर्छु, होइन, युज गर्छु। घरि यो क्वेसन राखेर त्यही फङ्सनलाई युज गर्छु। तर फङ्सन बनायो किन भन्दा एउटै फङ्सनले धेरै चिजलाई ह्यान्डल गर्न सकेको छैन। जस्तै यो प्रम्प्टको लागि नि त्यही फङ्सनले ह्यान्डल गर्छ, अरू प्रम्प्टहरूको लागि नि त्यही फङ्सनले ह्यान्डल गर्छ। त्यही भएर फङ्सन भनेको जहिले पनि हामीले किन बनाउँछौँ भन्दा एउटै चिजको लागि रिपिटेडली लेखेको लेखेको गर्न नपरोस् चाहिँ कोड। एक ठाउँ कोड लेखेपछि त्यसले सबै धेरै जस्तो चिजहरू ह्यान्डल गर्न सक्यो आफूले भनेर। अनि यसमा चाहिँ हामीले सुरुमा के सोध्यौँ? "My favorite place to learn skill is Sky Study Port" भनेर हामीले भन्यौँ, होइन, यसलाई च्याटमा। अनि त्यसले फर्स्ट टर्नमा हामीलाई केही एन्सर दिन्छ, "That's great to hear" यताउति भनेर। त्यतिखेर हाम्रो टोकन कति खर्च भएको छ? 86। अब हाम्रो जब सेकेन्ड टर्न हुन्छ नि, अब सेकेन्डचोटि कन्भर्सेसन गर्ने बेलामा त हिस्ट्रीमा, च्याट हिस्ट्रीमा त अब गइसक्यो। यो कन्भर्सेसन हिस्ट्रीमा त हामी बोलेको पनि गयो। अब हाम्रो एलएलएमले दिएको एन्सर पनि यसले स्टोर गरिसकेछ। अब हामीले नेक्स्ट टाइम क्वेसन सोध्ने बेलामा यो कन्भर्सेसन हिस्ट्रीको पनि यता जान्छ, होइन, त्यसलाई कन्टेक्स्ट जान्छ एलएलएमलाई। अनि हामीले नयाँ सोधेको क्वेसनलाई पनि कन्टेक्स्ट जान्छ। अनि त्यही भएर हाम्रो हेर त टोकन काउन्ट कति धेरै बढ्यो। 86बाट सेकेन्ड टाइम 113मा गयो। अनि थर्ड टाइम हाम्रो कति भयो? 114। अनि यस्तै गर्दै इन्क्रिज गरिरहेछ, होइन? अब यहाँ कन्टेक्स्ट यसलाई याद छ कि छैन भनेर फेरि मैले बिचमा अर्कै क्वेसन सोधेर फेरि त्यही क्वेसन सोधेँ, होइन? यसलाई याद रहेछ, किनभने हामीले कन्भर्सेसन हिस्ट्रीमा पहिलाको मेसेजहरू राखिराखेको थियौँ, होइन हामीले। अनि टेम्परेचर भनेको त्यस्तै भयो।
लो टेम्परेचर भयो भने के हुन्छ? लो टेम्परेचर भयो भने के हुन्छ? एकदमै कन्फिडेन्ट, एकदमै डिटर्मिनिस्टिक एन्सर आउँछ। अनि हाई टेम्परेचर भयो भने के हुन्छ? क्रिएटिभिटी हुन्छ। अनि त्यसको बिचतिरको भ्यालु कुनै राख्यो भने के हुन्छ? ब्यालेन्स टाइपको एन्सर आउँछ। अनि जस्तै मैले यहाँ वान सेन्टेन्स एडभर्टिजमेन्ट राख भनेर क्वेसन सोधेँ, होइन? एउटा प्रम्प्ट दिएँ, टी सपको लागि मलाई एउटा एडभर्टिजमेन्ट चाहियो वान सेन्टेन्सको, अनि तिमीहरूले मलाई एन्सर, ए तैँले मलाई एन्सर they भनेर भन्यो। अब हामीले के गर्छौँ भन्दा फरक फरक टेम्परेचरहरूको भ्यालु यहाँ राखेको मेरो। एकचोटि 0 राखेर, 0.5, 1, 1.5 राखेर यहाँ यो फङ्सन कल गर्छौँ हामीले। अब 0 राख्दा कस्तो एन्सर दियो हेर त। 0 राख्दा "Steep yourself in relaxation and indulge" यताउता यताउता भने, होइन? तलतिर हेर्दै गयो भने अलि क्रिएटिभ क्रिएटिभ टाइपको एन्सर दिन्छ है यसले। त्यो भयो। अनि टप पी पनि तिमीहरूले राख्न खोज्यो भने टप पीको पनि भ्यालु यहाँ हेर, 0.1, 0.5, 0.95 यस्तै गर्दै हामीले इटरेट गरिरहेछौँ। एकचोटि यहाँ 0.1 भ्यालु गरेर फङ्सनलाई कल हुन्छ, हाम्रो प्रम्प्ट जान्छ। एकचोटि 0.5 राखेर हाम्रो प्रम्प्ट जान्छ। एकचोटि 0.95 राखेर एलएलएमलाई हामीले सोध्छौँ। तिनवटा भ्यालुज राखेर, फरक फरक भ्यालु राखेर हामीले सोध्छौँ। सोद्धाखेरि हेर, यसरी एन्सर दिइरहेछ यहाँ। यो हेऱ्यो भने पीको भ्यालु कम हुँदा के हुन्थ्यो अरे? फेरि डिटर्मिनिस्टिक हुन्थ्यो, होइन? एउटै टाइपको एन्सर दिन्थ्यो, होइन? अनि 0.95 हुँदा अलिक क्रिएटिभ हुन्थ्यो भन्थ्यो, होइन? अब यहाँ हेर, 0.1 र 0.5तिरको एन्सरमा सुरुमा स्टार्टिङ जहिले पनि "I'm so sorry, I'm so sorry" भनेर उस्तै उस्तै खालको वर्डहरू छ नि। यहाँ धेरै भेरिएसन छैन। अब 0.95 राख्दा बित्तिकै हेर त, स्टार्ट कसरी गरेर "I apologize" भनेर अर्कै वर्डहरू युज गर्न थाल्यो अब चाहिँ। त्यही भएर यतातिर हुँदै जाँदा क्रिएटिभिटी हुँदै जान्छ। अनि टप के पनि त्यस्तै भयो। टप केको भ्यालु चाहिँ हामीले एकचोटि एउटा टोकन मात्रै सिलेक्ट गर्ने, जति जसको हाइएस्ट प्रोभाबिलिटी छ त्यो टोकन सिलेक्ट गरेर, एकचोटि पाँचवटा टोकन सिलेक्ट गरेर, एकचोटि 10वटा युज गर्न पाइस्, एकचोटि 50वटा मध्ये एउटा चुज गर्न पाइस् भनेर यसरी हामीले राख्छौँ। यो राखेर पनि एन्सर दियो भने पनि त्यस्तै त्यस्तै एन्सर आउँछ है। अनि म्याक्स टोकन भनेको के हो भन्दा तिमीहरूले कन्टेक्स्ट जहिले पनि म्यानेज गर्दाखेरि के गर्नुपर्छ भन्दा तिमीहरूले एलएलएमलाई पहिले भन्छौ, तैँले तेरो एन्सर चाहिँ योभन्दा बढी टोकन युज गरेर नदे मलाई, मलाई यो 200सम्म जति अटाउँछ त्यसैमा कन्साइज गरेर मलाई एन्सर they भन्छ। त्यस्तो तिमीहरूलाई एन्सर चाहियो, होइन? एकदमै सानो सानो एन्सर चाहियो भने तिमीहरूले यसरी सेट गर्न सक्छौ है। म्याक्स कतिसम्म निकाल्न निकाल्न मिल्छ भन्ने जस्तो सेट गर्न सक्छौ। एकचोटि मैले यहाँ 20 गराएँ भने 20वटा टोकनमा एन्सर निकाल्न खोज्छ। 100 गराएँ भने 100वटा टोकन युज गरेर एन्सर निकाल्न खोज्छ। अनि 300 भनेको म्याक्सिमम् 300वटा युज गर्न पाइस् भनेर भनेको है। अनि मैले क्वेसनमा "200 word essay on the ocean" भनेर क्वेसन सोधेको छु, होइन? 200 वर्ड भनेर स्पेसिफिक सोधेको, तर मैले पठाउने बेलामा 20भन्दा बढी युज नगर भने नि। त्यही भएर फर्स्ट टाइम हेरेर 20 टोकनभन्दा बढी युज गरेन, यहाँ बिचमै रोकियो। The ocean, also known as the briny deep, it is vast and mysterious expanse that covers, यति आधा अधुरोमा छोडिदिएँ, होइन? अब 100 गरायो भने के हुन्छ? अलि लामो एन्सर दिएछ हेर है। यहाँ पनि बिचमा गएर कट्यो। एन्सर निकाल्न लाथ्यो होला, तर हामीले 100भन्दा बढी नदे मलाई भनेर भन्यौँ नि, त्यही भएर बिचमा कट्यो क्या त्यसको एन्सर। अब 300मा हेऱ्यौ भने अझै लामो भयो। अनि स्टप सिक्वेन्स भनेको के हो भन्दाखेरि एलएलएमले कहिले कहिले एन्सर निकाल्ने बेलामा नयाँ सेन्टेन्स युज गरिरहेछ भने त्यहाँनिर रोकियो त, नयाँ सेन्टेन्स युज गर्दाखेरि रोकियो भनेर भन्यो भने, त्यस्तो त्यस्तो राख्न मन लाग्यो भने स्टप सिक्वेन्स युज गर्न मिल्यो है। प्रोग्रामिङमा स्ल्यास एन भनेको के हो भन्दा न्यू लाइन भन्छ यसलाई। एउटा सेन्टेन्स सकेर अर्को नयाँ लाइनमा यदि जेनेरेट गर्न थाल्यो भने त्यहाँनिर स्टप हो भनेर भन्यो हामीले चाहिँ। त्यही हो, होइन? अब तिमीहरूलाई यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट युज केस, जस्तै कोडिङको बेलामा तिमीहरूलाई टेम्परेचर कति सेट गर्नुपर्छ। कोडिङमा के हुन्छ भन्दा सिन्ट्याक्सहरू एकदमै स्पेसिफिक हुनुपर्छ। सिन्ट्याक्स बिग्रेर सेमिकोलन राख्न छोड्यो, होइन? अनि प्रिन्ट लेख्ने ठाउँमा प्रिन्ट एफ अथवा अर्कै अर्कै आफूलाई मन लागेको लेख्यो भने रङ हुन्छ त्यसको एन्सर, होइन? त्यो कोडले काम गर्दैन। त्यही भएर यसमा टेम्परेचर हामीले 0 सेट गर्नुपर्छ क्या। डिटर्मिनिस्टिक हुनुपर्छ यसमा, क्रिएटिभ हुने होइन, किनभने सिन्ट्याक्सहरू चेन्ज गरिदिन सक्छ क्रिएटिभ भयो भने है। अनि अरू चाहिँ अब क्रिएटिभ खालको क्वेसनको लागि हामीले टेम्परेचर वानतिर सेट गरेर निकालेछौँ। त्यस्तै त्यस्तै यहाँ रियल वर्ल्ड युज केसेसहरू छ, यो चलाएर हेर्नु है तिमीहरूले। अब म आजको टपिकमा जान्छु। मनिष छौ तिमी?
म आइसक्यो अघि।
गर्छौ त?
हुन्छ हुन्छ, भइहाल्छ नि।
ल, मनिष आजको गेस्ट लेक्चरर हो है तिमीहरूको लागि, प्रम्प्ट इन्जिनियरिङको लागि।
मनिषको कुरा सुन्देऊ अब।
कुरा सुन मात्रै होइन, हेर पनि।
अँ, कुरा सुन हेर। मैले स्टप गरिदिँदा हुन्छ अब?
अँ, स्टप गरिदिनु न, म सेयर गर्छु।
ल।
आज कतिजना छ? 20 20जना?
21 जना छ।
21 त इन्क्लुड भइहाल्यो।
ए अँ, ल।
स्क्रिन सेयर भइरहेको छ मेरो?
स्टार्टेड, अँ भयो।
भइरहेछ है। ल, सबैलाई मेरो मजाले आवाज आइरहेछ? एकचोटि सबैले माइक खोल्नु पऱ्यो है। आज मसँग इन्टरेक्सन फर्स्ट टाइमै होला यसरी।
आएको आएको छ।
आएको छ है। ल।
तिमीहरूले धेरैजना, एकछिन है।
हजुर।
तिमीहरूले धेरैजनालाई अस्ति मैले एउटा क्वेसन सोधेको थिएँ नि, तिमीहरूले फ्युचरमा के पढ्न चाहन्छौ भनेर। अनि धेरै जस्तोले बिसिए अनि एप डेभलपमेन्ट भनेर भन्थ्यो होइन। अब मनिष भनेको चाहिँ 2-3 वर्षदेखि एप डेभलपमेन्टमा काम गरिरहेको मान्छे हो, अनि बिसिए पढिरहेको मान्छे हो।
ए हो।
त्यही भएर त्यस्तो खालको क्वेसन तिमीहरूलाई होइन, के करियर चुज गर्ने, के हुन्छ एप डेभलपमेन्टमा भनेर बुझ्न मन लाग्छ, अनि कस्तो प्रोजेक्टहरू बनाउँदा इन्डस्ट्रीहरूले तिमीहरूलाई लिन्छ त भनेर केही सोध्नु मन लाग्छ भने मनिषसँग मजाले कुरा गर्दा हुन्छ है। मनिष प्रो एप डेभलपमेन्टमा तिमीहरूको डोमेन म्याच खान्छ भने चाहिँ उता कुरा गर्नु। ल, अब आजको टपिकमा ल।
इन्ट्रेस्टेड। हो ल, त्यही भएर ठ्याक्कै अब प्रायलाई प्रोम्प्ट भनेर अहिले भर्खर पनि पढिरहेकै थियो होइन, त्यहाँ कति प्रोम्प्ट चाहिँ हाल्दाखेरि कसरी हाल्नुपर्छ कि के भनेर। अब खास प्रोम्प्ट इन्जिनियरिङ भनेर चाहिँ के हो त होइन, किनभने यो टपिक चाहिँ यति जताततै आइरहेको थियो कि जब यो च्याट जिपिटी आइरहेको थियो होइन, त्यो बेला चाहिँ धेरै नै व्यापक रूपमा चाहिँ आइरहेको कुरा हो नि त। तर खास यो प्रोम्प्ट इन्जिनियरिङ भनेको के हो चाहिँ आज हेर्छौँ है त। यसमा अब अहिलेसम्म चाहिँ अब अलिक गाह्रो लागिरहेको थियो भने योमा चाहिँ खासै गाह्रो हुँदैन, राम्ररी हेर, केही सोध्नु छ भने सोध है त। ल, let's start है त। ल, फर्स्ट कुरा भनेको प्रोम्प्ट है। अब प्रोम्प्ट भनेको चाहिँ सिम्पल भाषामा भन्नुपर्दाखेरि चाहिँ हामीले नर्मल्ली कुनै पनि एआई मोडललाई चाहिँ हामीले आफ्नो कुनै काम गराउनको लागि चाहिँ एउटा इनपुट दिन्छौँ, यस्तो काम गर है भनेर हामीले उसलाई अर्डर दिन्छौँ भने चाहिँ त्यसलाई चाहिँ प्रोम्प्ट भनेको सिम्पल भाषामा होइन। हामीलाई चाहिएको एउटा डिजायर्ड आउटपुट निकाल्नको लागि चाहिँ दिइने कुनै पनि इन्स्ट्रक्सनै प्रोम्प्ट हो है। अब प्रोम्प्ट पनि कस्तो खालको दिने त, किनभने यहाँ लेखेकै छ ब्याड प्रोम्प्ट भनेको टेल मी अबाउट पाइथन भनेको छ है। Simple tell me about Python भन्दाखेरि चाहिँ यो ब्याड प्रोम्प्टमा गनिन्छ क्या है। अब यसलाई अझ बेटर बनाउनु छ भने चाहिँ सकेसम्म चाहिँ explain Python to a beginner who has never programmed before भनेको छ। यो किन बेटर भयो भनेर भन्दाखेरि चाहिँ अहिले म ठ्याक्कै थर्डमा आउँदा भन्छु किन यो चाहिँ यो बेटर भयो भनेर। जस यस्तोलाई चाहिँ बेटर भनिन्छ किन अहिले हेर्छौँ है। अब अझ इभन बेटर प्रोम्प्ट भनेको छ, त्यो भनेको चाहिँ explain Python to a beginner using real life example and provide 3 simple code example भनेको छ। अब यो चाहिँ अझ इभन बेटर प्रोम्प्ट भयो। ब्याड प्रोम्प्ट भयो टेल मी अबाउट पाइथन, किनभने यसमा चाहिँ तिमीले न उसलाई एउटा रोल असाइन गरेका छौ, न तिमीले यसलाई कन्टेक्स्ट दिएको छौ होइन। सिम्पल तिमीले एउटा पाइथनको बारेमा भन मात्र भन्यो है। तर बेटर प्रोम्प्ट जुन explain Python to a beginner who has never programmed before भनेको छौ, यसमा तिमीले चाहिँ यतापट्टि ह्याज नेभर प्रोग्राम्ड, कहिले पनि उसले चाहिँ प्रोग्रामिङै गरेको छैन भनेर एउटा तिमीले उसलाई चाहिँ एउटा कन्टेक्स्ट भए पनि दिएको छौ है। त्यसो भएर चाहिँ यो एउटा बेटर प्रोम्प्ट भयो। अब प्रोम्प्ट इन्जिनियरिङ किन एक्जिस्ट गर्छ त भन्दाखेरि चाहिँ तिम्रो साथीभाइहरूसँग बस्दाखेरि जस्तै कुनै एउटा कुनै एप्लिकेसन बनाइरहेको छौ अथवा कुनै वेबसाइट बनाइरहेको छौ अथवा आफ्नै असाइनमेन्ट गरिरहेको छौ भने पनि एकजनाको दुई सबैको टपिक त एउटै हुन्छ नि त। तर त्यसलाई तिमीले एकजनाको असाइनमेन्टको एन्सर बबाल राम्रो गरेर आएको हुन्छ, अर्कोले चाहिँ कम ठिक ठिक्क ठिक्कको हुन्छ। त्यो किन भन्दाखेरि चाहिँ उनीहरूले अलिक डिफ्रेन्ट तरिकाले चाहिँ प्रोम्प्ट लेखे क्या है, उसले अलिक डिफ्रेन्ट तरिकाले चाहिँ इन्स्ट्रक्सन दिए। त्यही भएर चाहिँ प्रोम्प्ट इन्जिनियरिङ जान्नु त्यही भएर चाहिँ इम्पोर्टेन्ट छ, किनभने सेम टपिकमा डिफ्रेन्ट प्रोम्प्टले चाहिँ डिफ्रेन्ट आउटपुट दिन्छ है। जस्तै टेल मी अबाउट नेपाल भनेर कुनै एउटा टुरिस्टले होइन, अब त्यो टेल मी अबाउट नेपाल भन्दाखेरि एआईले अथवा कुनै पनि मोडलले चाहिँ धेरै नै जेनरल बेसिक एन्सर दिन्छ क्या। अब Nepal is a this this this, its capital city is Kathmandu, यस्तै समथिङ दिएला होइन। तर उसलाई चाहिँ अझ मजाले एउटा नेपाल घुम्नको लागि कुनै एउटा प्लानिङ चाहिएको थियो भने चाहिँ उसले के लेख्नु पर्यो, explain Nepal to a tourist planning a 7 day visit with a budget of $5 होइन। त्यो भने चाहिँ उसले के गर्छ, अब तिमीलाई मजाले स्टेप बाई स्टेप इटिनरी कहाँ कहाँ जाने के के गर्ने भनेर सबै नै मजाले दिन्छ है। यसलाई ट्राई गर्दा पनि हुन्छ, अहिले हामी ट्राई नै गर्छौँ। अनि त्यसमा अब यता हेर, मेन भनेको चाहिँ यो अहिलेसम्म कसरी प्रोम्प्ट लेखेको थियो तिमीहरूलाई थाहा भएन है।
तर सकेसम्म चाहिँ यसरी दिँदाखेरि चाहिँ प्रोम्प्टको लेख्ने तरिकाको चाहिँ एउटा एनाटोमी भनेकै यही हो। मेन स्टेपहरू जहिले नि फर्स्टमा रोल असाइन हुनु पऱ्यो। हामीले जहिले पनि जस्तै आक्ट एज अ भनेर दिएको हुन्छौँ हामीले, होइन? कुनै पनि अब you're a career counsellor अथवा जे पनि हुनसक्छ, एउटा रोल चाहिँ असाइन गर्ने, त्यसपछि उसलाई टास्क, होइन? जस्तै यहाँ जस्तै के भएको थियो, टेल मी अबाउट पाइथन मात्र भनेर छोडेको थियो है। तर हामीले यसैलाई हामीले के भन्न मिल्थ्यो, act as a Python expert भनेर सुरु गर्न मिल्थ्यो नि त रोलमा, होइन? अब यहाँ टास्क, अब create a 3 month road map भनेर यसरी हामीले एउटा टास्क असाइन गर्न सकियो। हामीलाई चाहिँ 3 मन्थ रोड म्याप अथवा वान विकमा यो यो के के गर्ने, डेली रोड म्याप दिनु भनेर। अनि कन्टेक्स्ट सबभन्दा इम्पोर्टेन्ट चाहिँ यो छ है। हामीले कसको लागि हो त, होइन? For a BCA student learning web development यो भनिसकेपछि यसले चाहिँ एउटा कन्टेक्स्ट समात्छ, तिमीलाई पछिसम्म नै त्यही अनुसार चाहिँ गाइड गर्दै जान्छ क्या। त्यही भएर यो कन्टेक्स्ट चाहिँ दिन बिर्सिनु भएन। भनेपछि फर्स्टमा रोल, यसलाई लस्करै सिक्वेन्सली नै हेरे हुन्छ। पहिला रोल, टास्क, कन्टेक्स्ट अनि constraint। Keep it beginner friendly अथवा keep it intermediate level, advance level, त्यो तिम्रो हातमा छ, होइन? तर कन्सट्रेन्ट अनि आउटपुट फर्मेट तिमीलाई कसरी चाहिएको छ त? त्यो एन्सर तिमीलाई बुलेट फर्ममा चाहिएको छ कि, होइन, उसले दिएको सबै कुराहरू तिमीलाई टेबल फर्ममा चाहिएको छ कि हो, त्यो कुरा चाहिँ तिमीले ध्यान दिनुपर्ने हुन्छ। अब यसमा मेन भनेको यसलाई सबैलाई जोड्यो भने के भयो त यो भन्दाखेरि, you're a career counselor, create a 3 month road map for a BCA student learning web development, keep it beginner friendly, provide the answer in a table हो। यो भनेको चाहिँ एउटा प्रोम्प्ट टक्क बन्यो है, राम्रो प्रोम्प्ट। भनेपछि यसले यो लेखेर तिमीले, हामीले अस्ति नै फर्स्ट असाइनमेन्ट पनि हामीले यही नै दिएको थियो, त्यही भएर है प्रोम्प्ट लेखेरै दिएको थियौँ। को कोले गरे, को कोले गरेनन्। अब यसमा कमन प्रोम्प्टिङ टेक्निकहरू पनि हुन्छ हामीसँग है। यसको लागि फर्स्टमा रहेको छ जेरो सट प्रम्प्टिङ भन्छ। यसमा भनेको चाहिँ सिम्पल हामीले डाइरेक्टली एन्सर सोध्छौँ, जस्ट आस्क गर्छौँ डाइरेक्टली है। यसमा चाहिँ हामीले अगाडिदेखि उसलाई कन्टेक्स्ट त्योहरू दिएर एउटा ट्रेन गरेर बस्दैनौँ, सिधै हेलो how are you सक्यो, ट्रान्सलेट this into Nepali. अब अर्को भनेको वान सट प्रम्प्टिङ। यसमा चाहिँ हामीले एउटा उसलाई अगाडि नै एउटा रिफरेन्स चाहिँ दिन्छौँ क्या, एउटा एक्जाम्पल चाहिँ। जस्तै इङ्ग्लिसमा हेलो भन्छ भने नेपालीमा नमस्ते भन्छ भने जस्तै अब हामीले फेरि के भन्यौँ, इङ्ग्लिसमा गुड मर्निङ भने नेपालीमा के भन्छ भन्ने टाइपले उसलाई हामीले सोध्यौँ है। यसलाई चाहिँ भन्छ वान सट प्रोम्प्टिङ। हामीले एउटा चाहिँ माथिपट्टि पहिले एक्जाम्पल दिएर राखेका हुन्छौँ है। अब त्यसपछि हामीसँग रहेको छ फ्यु सट प्रोम्प्टिङ। यसमा चाहिँ हामीले मल्टिपल एक्जाम्पल दिन्छौँ क्या। जस्तै डग भनेको एनिमल हो, रोज भनेको फ्लावर हो, एप्पल भनेको फ्रुट हो भन्दा उसलाई अब क्याट भनेको के हो भन्दा उसले टक्क जे होस् त्यसको पनि एन्सर त्यही अनुसार दिन्छ, एउटा माथिको रिफरेन्स लिएर भए पनि है। यो त सिम्पल एउटा एनालोजी मात्र भयो, इक्जाम्पल मात्र भयो डग रोज भन्ने। तर हामीले कुनै पनि इक्जाम्पलहरू दिन्छौँ नि, जस्तै हामीलाई कुनै पनि असाइनमेन्ट गर्नु पऱ्यो अथवा वेबसाइट बनाउनु पऱ्यो भने मलाई यो जस्तै बनाउनु पऱ्यो भनेर हामीले रिफरेन्स दिन्छौँ दुई तिनवटाको हो, ठ्याक्क त्यसलाई चाहिँ हामीले फ्यु सट प्रोम्प्टिङ भन्न पाइयो है। अब आयो हामीले अहिले हामीले मेनली गरिराख्ने भनेको चाहिँ रोल प्रोम्प्टिङ चाहिँ धेरै गरिरहेको हुन्छ हामीले है। जस्तै यसमा चाहिँ हामीले अघि भने जस्तै हामीले सबै कुराहरू कन्टेक्स्टदेखि रोलहरू सबै नै दिएर उसलाई चाहिँ एउटा ट्रेन गरेर राख्छौँ। एउटा च्याट चाहिँ हाम्रो स्पेसिफिक नै त्यसकै लागि होस्। जस्तै तिमीले पछि पछि गएर को कोले चाहिँ 12मा कसरी इक्जामको लागि प्रिपेरेसन गर्यो मलाई थाहा छैन होइन। मैले चाहिँ बिसिएको प्रायः यो अहिलेसम्म म सेभेन सेम हो, अहिले सकिन लाग्यो, अहिलेसम्म मैले सबै नै च्याट जिपिटीबाटै पढेँ हो क्या। हुन्छ नि, नोटहरू त छँदैछ तर च्याट जिपिटीबाट पढ्दाखेरि चाहिँ बवाल बेनिफिसियल भएको छ। जस्तै तिम्रो पास्ट क्वेसन जति सबै नै जम्मा गर्ने भट्टाभट हुन्छ नि, अनि त्यो पास्ट क्वेसन जति त्यसलाई दिएर अनि हाम्रो सिलेबस पनि दिने, अनि त्यसलाई के भन्ने भन्दाखेरि त्योबाट चाहिँ हाम्रो कति कति वेटेजको चाहिँ कुन कुन लेसनबाट अथवा कुन कुन टपिकबाट चाहिँ आएको छ, त्यही अनुसार चाहिँ मलाई क्वेसन पेपर प्रिपेयर गरेर देऊ भन्ने है। अथवा फेरि एउटा मात्र क्वेसन पेपर होइन, फेरि त्यो गऱ्यो भने त फेरि इक्जाममा हुँदैन फेरि है। अलिकति मजाले क्वेसनहरू चाहिँ जे होस् दिनु पऱ्यो। अनि त्यो पढेर गयो भने चाहिँ तिमीले इक्जाममा त्यत्रो बुक पढ्नुभन्दा त्यो पढेर त धेरै नै फाइदा हुन्छ है। म अहिले देखाउँछु पनि, मेरो त्यो होला यहाँ मेरो च्याट हिस्ट्रीमा त्यो है। अब स्ट्रक्चर्ड आउटपुट प्रोम्प्टिङ भनेको छ। यो चाहिँ मेनली भनेको चाहिँ तिम्रो को कोलाई थाहा छ यो जेसन फर्मेट भनेको होइन? अस्ति कसले वेब डेभलपमेन्ट पनि गर्छु भन्दै थियो, यहाँ मैले देखाएको थिएँ। जेसन भनेको थाहा छ कसैलाई?
थाहा छ सर।
के हो ल भनौँ त।
जेसन भनेको चाहिँ त्यो डेटाहरू चाहिँ त्यो फर्मेटमा चाहिँ सर्भरले दिन्छ, सर्भरलाई हामीले प्रोभाइड गरिन्छ।
जे होस् एउटा एपिआई।
अनि जेसन टुन भन्ने हुन्छ नि अहिले नयाँ।
हो। हो, एपिआईबाट चाहिँ आउँदाखेरि हामीलाई जेसन फर्मेटमा आउँछ, जाभा स्क्रिप्ट अब्जेक्ट नोटेसन भन्छ। जस वेबमा एपमा गरिरहेको मान्छेलाई थाहा हुन्छ। जस स्ट्रक्चर आउटपुट प्रोम्प्टिङ भनेको चाहिँ मेनली तिम्रो कुनै पनि एउटा स्पेसिफिक स्ट्रक्चरमा चाहिँ मलाई आउटपुट देऊ भनेर हामीले भन्छौँ क्या। जस्तै टेबलमा होला कि बुलेटमा होला कि अथवा एक्सएमएल अथवा जेसन होइन, जे जे हुनसक्छ। हो, त्यो चाहिँ स्ट्रक्चर्ड आउटपुट प्रोम्प्टिङ भयो है। भनेपछि हामीसँग नर्मल्ली अब zero shot prompting, one shot prompting, few shot prompting, role prompting र स्ट्रक्चर आउटपुट प्रोम्प्टिङ भन्ने चाहिँ हामीले कमनली युज गर्ने, अरू पनि धेरै हुन्छ है, तर मेनली चाहिँ यही नै हुन्छ। किनभने अहिले नै तिम्रो च्याट जिपिटीमा गएर मैले हेरेँ भने प्रायः जसोकोमा यही पाँचवटा नै हुन्छ है। त्यही भएर यो भइहाल्यो। अब हामी डेमो पनि हेर्छौँ। पहिला चाहिँ मैले फ्लटरकै राखेको छु, किनभने म फ्लटरकै डेभलपर भएको भएर लाइभ डेमोमा चाहिँ अहिले म देखाउँछु। जस्तै "I want to learn Flutter" भनेर लेखेर मैले त्यहाँ दिएँ अरे है। अब त्यसले मलाई के दिन्छ त? सिम्पल उसले भन्ने भनेको चाहिँ फ्लटरमा यो यो सिक, यो यो गर मात्र भनेर छोडिदेला मानौँ होइन। तर मैले यदि उसलाई "You are an expert Flutter mentor, create a 6 month Flutter road map, assume I know basic programming, include project after each month" भनेर यसरी आउटपुट इन अ टेबल भन्यो भने के गर्छ उसले? मलाई 6 मन्थको मजाले एउटा रोड म्यापै बनाएर दिन्छ, मैले यसपछि के सिक्ने होइन। अब त्यस्तै पऱ्यो भने मुनिपट्टि यसले भनेर दिन्छ कि "If you want, I can teach you" होइन, "just come, just write start something" भनेर दिन सक्छ। मैले स्टार्ट लेखेँ नि उसले मलाई पढाउनु थाल्छ है। अहिले हामी हेर्छौँ पनि। भनेपछि यसरी चाहिँ हामीले प्रोम्प्ट दिँदा सकेसम्म चाहिँ रोल असाइन गर्ने नै, कन्टेक्स्ट दिने अनि कन्सट्रेन्ट सकेसम्म राम्रो हुन्छ, किनभने बिगिनर फ्रेन्डली अथवा मैले यहाँ भनेको छु। यसमा मलाई एकजनाले भन्नु पऱ्यो है त, यसमा कन्सट्रेन्ट के होला? जुन यो इम्प्रुभ प्रोम्प्ट छ त्यसमा चाहिँ के चाहिँ कन्सट्रेन्ट होला त? सुबोधले भन्न सक्छ यो इम्प्रुभ प्रोम्प्टमा कन्सट्रेन्ट चाहिँ कुन हो, के हो त एउटा?
हजुर। Flutter mentor.
त्यो त रोल भएन र?
रोल।
हो। ल, मैले माथिको पनि देखाइदिएँ त अलिकति। ल ल, अब हेर त।
6 मन्थ।
त्यो I know basic programming होला।
भेरी भेरी गुड है आदित्य। हो, त्यो चाहिँ कन्सट्रेन्ट भयो नि त, किनभने हामीले उसलाई चाहिँ एउटा बाँध्यौँ के। जस्तै उसलाई हामीले यदि यो एजुम नभने भए ऊ खुल्ला हुन्थ्यो, उसले जे पनि दिन सक्थ्यो हामीलाई होइन। तर हामीले त बाँध्यौँ नि त उसलाई त। मलाई चाहिँ बेसिक प्रोग्रामिङ मात्र आउँछ भनेपछि उसले अब मलाई त्यही अनुसार हेर्छ नि त है। ल, यसमा तिम्रो आउटपुट फर्मेट भनेको कुन होला, कुन पार्ट? यो त जसले पनि भन्न सक्छ है।
त्यही लास्टको Output in a table.
Very good है। अब यसले हामीलाई त्यो भइहाल्यो। अनि यसमा हाम्रो कन्टेक्स्ट चाहिँ कुन होला, के होला? ल, कन्टेक्स्ट।
भनेको
यो चाहिँ अलिक ट्रिकी हुनसक्छ है त, किनभने दुइटा यहाँ एउटा कुरा छैन, दुइटा कुरा छ। एउटा अब रोल छ, एउटा अब कन्टेक्स्ट छ। अब आफै गेस गर, बाँकी के भयो त यहाँ?
कन्टेक्स्ट नै छैन जस्तो लाग्छ मलाई।
हेर त के होला।
एउटा साथीले रोड म्याप भन्यो। रोड म्याप त त्यो टास्क भएन।
त्यो टास्क भयो। ल, तिमीले त्यो भन्यो, ठिक छ ल।
Include projects after each month.
जे होस् तिम्रो यसमा चाहिँ त्यही हो है। ल, उसले अहिले भने जस्तै तिम्रो मेनली भनेको चाहिँ यसले अब एउटा कन्टेक्स्ट भनेको यसले अब आफूलाई चाहिँ यो फ्लटर मेन्टर भनेको छ नि तिम्रो रोलमा है, हो, त्यो रोलसँगै त्यसले आफूलाई चाहिँ बाँध्छ क्या अब, किनभने तिम्रो यसले हेर्ने भनेको आफ्नो पछिसम्मलाई केलाई हेर्छ यसले? अब फ्लटरलाई नै हेरेर बस्छ नि त। तिम्रो त्यो च्याटिङको लागि त यसको लागि के भयो? फ्लटर भयो नि त अब सबै होइन। भनेपछि कहिलेकाहीँ चाहिँ तिम्रो ओपनली हामीले नभने पनि यिनीहरूले च्याट जिपिटी अथवा कुनै पनि एआईले चाहिँ एउटा कन्टेक्स्ट चाहिँ यही टपिकबाट समात्न मिल्छ क्या। किनभने तिम्रो कन्टेक्स्ट भनेको सिम्पल के हो? त्यो तिम्रो हिस्ट्रीसम्म तिमीले गफ गरेको कुनै कुराहरूसँग चाहिँ कुन टपिकसँग चाहिँ अलाइन भएर काम गरिरहेको छ, पछि गएर तिमीले कति त्यसको कन्टेक्सको साइज छ होइन, सरले पनि भनिरहनु भएको थियो हिजो अस्ति, हो त्यो रिलेटेड हो। भनेपछि यसले इन्डिङसम्म अब त्यो च्याटको लागि चाहिँ के हेरेर बस्छ? फ्लटरलाई नै हेरेर बस्छ आफूले है। अब यसले तिमीले फर अ भनेर लेख्या भने नि मिल्थ्यो, तर नभए पनि यसले इनबिल्ट चाहिँ फ्लटरलाई चाहिँ आफ्नो कन्टेक्स्ट पनि भनेर बुझेर बस्छ है। अब जस्तै यसलाई अब हामीले एकचोटि ऊ पनि गरेर हेरौँ। मेनली सबैले कुन कुन एआई चाहिँ युज गर्छ सर र भनौँ त।
जेमिनाई, पर्प्लेक्सिटी, च्याट जिपिटी, क्लड।
ल भयो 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 भयो, सबैलाई भन्न दिउँ न, तिमीले सबै भनेपछि सकिगयो नि।
ओके।
ल मैले आदित्यबाट जेमिनाई मात्र लिएँ, अरू भन त।
कोपाइलट।
कुन चाहिँ कोपाइलट त?
एप भर्जन नर्मलवाला।
होइन, गिटहब कोपाइलट कि अथवा कुन कोपाइलट भन्न खोजेँ? ल ठिक छ ठिक छ। अनि अर्को अरू जम्मा यति हो, दुईजनाले मात्र हो युज गर्ने?
के चाहिँ सर?
एआई कुन कुन एआई चाहिँ युज गर्छौ भनेको तिमीहरूले प्राय?
युज गर्ने क्लड, डिप्सिक।
ग्रक एआई।
ल ठिक छ, अलि युनिक कसैले युज गर्दैन?
डिप्सिक, क्विन अनि
ल ठिक छ, नयाँ आयो, ल एउटा युनिक चाहिँ आयो अरूको लागि पनि, ल क्विन भयो अनि। ल हामी चाहिँ अहिले चाहिँ ल उनी युज गरौँ है त।
के छ? यो माइक्रोसफ्टको कोपाइलट।
सबै नै एकचोटि। अँ ल एकचोटि सबै नै एकचोटि हेरौँ है त। यो चाहिँ सिम्पल मेरो आइरहेछ अहिले अर्को नयाँ स्क्रिन कि छैन?
आइरहेछ आइरहेछ।
आइरहेछ है।
हजुर।
ए ल के के देखिरहेको छ यहाँ? च्याट जिपिटी, ग्रोक देखिरह होला, यहाँ गुगल फ्लो देखिरह होला, अनि क्लड देखिरह होला, यता के छ यो पर्प्लेक्सिटी आइरहेछ होइन? ल भनेपछि गुगल फ्लो कसैले युज गरेको छ अहिलेसम्म?
होइन।
छैन है।
मैले त।
यो मैले युज गरेको थिएँ, एउटा इमेज बनाउन युज गरेको थिएँ।
इमेज बनाउन युज गरेको थियो कि भिडियो बनाउन?
इमेज बनाउन चाहिँ त्यो इमेज एफेक्ट छ कि के भन्ने रहेछ नि एउटा।
हो र? ल अँ ल ठिक छ, ल म हामी पनि हेर्छौँ, नयाँ कुरा अरूलाई पनि थाहा हुन्छ। ल सिम्पल च्याट जिपिटीमा जाउँ। हामी सिम्पल केही पनि नगरौँ, हामी अघिकै प्रोम्पटलाई उठाएर हालौँ है त। सिम्पल भनेपछि एउटा के छ हाम्रो, I want to learn Flutter होइन। अब यहाँ एपकै कुरा भइरहेको भएर मलाई एपकै हालिदिएँ है त। Simple I want to learn Flutter. अब यसले मलाई जहाँसम्म लाग्छ मेरो पहिला पहिलाको सबै च्याटिङको कन्टेक्स्टहरू पनि अहिले त च्याट जिपिटी बवालै भइसक्यो, त्यही हिसाबले पनि अलिकति बढी चाहिँ दिएला। तर तिमीले न्यू च्याट गऱ्यौ भने चाहिँ अरूबाट चाहिँ त्यस्तो दिँदैन है। जस्तै यहाँ गयो भने ल यसले नर्मल्ली के भन्यो, simple step 1 learn the basics, step 2 install Flutter, step 3 अनि त्यसपछि लगभग लगभग यो गर भनेर यत्तिकै मात्र दियो होइन। यी build real app, Firebase integration, local storage, something something भनेर दिइरहेको छ। अब यसैमा हामीले नयाँ च्याटमा जुन हाम्रो यो सेकेन्डवाला छ नि, जस्तै you are expert Flutter mentor, provide me the complete 6 month roadmap Flutter, assume I am a fully beginner and provide ल अब यसको लागि मैले टेबल भनिनँ, मैले आउटपुट चाहिँ सिम्पल डिटेल वेमा दिउँ भने है। ल अब यसैमा हामीले कम्पेयर गर्दाखेरि जस्तै तिमीले हेऱ्यौ भने अब यसले मजाले नै मन्थको भित्रको विक 1 होइन, विक वानमा चाहिँ लर्न के के गर्ने, भेरिएबल डेटा टाइपहरू होइन, सबै कुराहरू भन्दै विक टूमा कन्ट्रोल फ्लोहरू, if else, switch, for लुपहरू, अब यसैमा विक थ्रीमा फङ्सनहरू होइन, विक फोरमा ओओपी इन डार्ट, मिनी प्रोजेक्टदेखि मन्थ टू गर्दै सबै नै यसले बढी नै दिएको छ क्या मुनिसँग हेऱ्यो भने। अब पोर्टफोलियो प्रोजेक्ट टु have भनेर यसले by the end of the month के के गर्न सकिन्छ भनेर पनि दिएको छ। अब तिम्रो यसलाई हामीले सिम्पल यसैलाई हामीले युज गर्न मिल्यो क्या पढ्नको लागि पनि। Can you teach me everything, let's start with day one. ल अहिले त पढ्नको लागि एप डेभलपमेन्ट भन्हरू सिक्नको लागि चाहिँ लास्ट सजिलो भएको छ है। किनभने पहिला पहिला चाहिँ मैले सिक्दाखेरि जुन भन्छु, मैले युट्युबबाट सिकेको थिएँ, त्यस बेला सबै नै नोटमा लेखेर सिक्नु पर्थ्यो क्या। तर तिम्रो अहिले त नोटै भनेको च्याट जिपिटी भइसक्यो क्या। तिमीले किन काहीँ लेख्नु पऱ्यो, केही गर्नु पऱ्यो होइन, त्यो नोटको लागि चाहिँ कोड त लेख्नु परिहाल्यो, नोटको लागि चाहिँ फेरि आयो यसमै हेऱ्यो होइन। अब what is programming यसले डे वान र मजाले सिकाइरहेको छ नि त। अब what is dart, अब कसैलाई वेब डेभलपमेन्ट सिक्न मन छ भने सिम्पल के नै गर्नु पर्यो त, यही प्रोम्पटमा मानौँ न, धेरै प्रोम्प्ट लेख्नै पर्दैन, यही प्रोम्पटमा हामीले सिम्पल कहाँ कहाँ चेन्ज गर्नु पर्ला त, ल भन त कसैले।
यही प्रोम्प्टमा वेब डेभलपमेन्ट सिक्नको लागि कहाँ कहाँ चेन्ज गर्नु पर्ला?
You are an expert of web developer having 6 years of experience भनेर।
Very good. अनि यहाँ पनि पर्ला नि।
एन्ड you अनि provide me a 6 month of roadmap for learning web development with no background experience of web development.
हो। त्यो चाहिँ त्यो उसलाई नै नो ब्याकग्राउन्ड एक्सपिरियन्सै नभएको भनेर त्यो विथ भन्दा नि जस पछि चाहिँ एज भनेर आउँछ।
नै नै, प्रोभाइड मी भनेपछि अर्काको लागि भयो नि त्यसरी।
हो, त्यो हिसाबले चाहिँ हो, ठिक छ। ल हो भनेपछि सिम्पल तिमीले यहाँबाट चेन्ज गरेर आफूलाई सिक्न मन लागेको सबै कुरा सिक्न मिल्छ है। जस्तै तिमीहरूले कतिको अहिले त झन् कति सजिलो भएको छ भने यो प्रोम्प्ट पनि तिमीले लेखिराख्नु पर्दैन नि त अहिले त, किनभने यो एउटा फ्लो बुझाएको छौ भने तिमीले सिम्पल एआईलाई नै प्रोम्प्ट निकाल्न लगाएर त्यही प्रोम्प्ट तिमीले युज गर्न मिल्छ क्या है। कतिले को कोले ट्राई गरे त्यसरी एआईलाई नै प्रोम्प्ट निकाल्न लगाउने, त्यही प्रोम्प्ट चाहिँ एआईलाई नै दिएर युज गर्ने?
म ट्राई गरेँ हो।
ट्राई चाहिँ गरेको
ट्राई गराएछ।
गरेछ है।
म त धेरैचोटि युज नै गर्छु।
हो, बेनिफिसियल चाहिँ कुन हुन्छ अहिले ल भन त, तिमीले यसलाई निकाल्न लगाएको र दिएको अलिक बबाल रिजल्ट आउँछ कि तिमीले आफै लेखेर बसेको?
यसलाई दिएको वाला अझ यसलाई act like a prompt engineering भनेर क्या, त्यस्तो एक्ट दियो भने चाहिँ राम्रो निकाल्छ।
हो, यसले टक्क यसैलाई निकाल्न लगाएर तिमीले जस्तै प्रोम्प्ट निकाल्नु छ भने चाहिँ सकेसम्म ग्रोक युज गर्दा राम्रो छ। ल जस्तै तिमीलाई चाहिँ प्रोम्प्ट चाहियो केही कुराको लागि भने पहिला ग्रोकमा जाने अनि यसलाई चाहिँ भन्ने क्या, मलाई यसको बारेमा चाहिँ प्रोम्प्ट देऊ भन्ने। किनभने तिम्रो ग्रोकले चाहिँ तिम्रो युट्युबदेखि तिम्रो सबै साइटहरू हुन्छ नि, जस्तै हिजो सरले भन्नुभएको थियो जुन एक्सटर्नल साइटहरूबाट चाहिँ त्यसले ल्याएर देखाउँछ यदि आफ्नो ट्रेन भएको छैन कुनै नि एलएलएम भन्ने होइन। त्यस्तै गरी ग्रोकले चाहिँ तिम्रो सबै नै एक्सटर्नल साइटहरू युट्युब हुन्छ कि कहाँ कहाँ हुन्छ सबै साइटबाट चाहिँ एउटा प्रम्प्ट इन्जिनियरिङको मजाले नै रिसर्च गरेर चाहिँ तिमीलाई टक्क प्रिपेयर गरेर दिन्छ क्या प्रम्प्ट। त्यही भएर सकेसम्म चाहिँ यसैलाई जस्तै मैले मानौँ न अहिले यही कुरामा थियो भने सिम्पल मैले यसलाई I want to learn Flutter and I don't know much about programming, so provide me the prompt to train AI so that it can teach me Flutter from beginner to advance है। अब यो फ्लटर फ्लटर लेखिरहेको छ, फेरि कतिलाई के हो यो भने जस्तो लाग्ला। जस एप डेभलप गर्नको लागि युज गर्ने एउटा फ्रेमवर्क हो है। यो चाहिँ डार्ट ल्याङ्ग्वेजमा बेस्ड हुन्छ। तिमीले अब रियाक्ट नेटिभहरू भन्छ होइन, तिमीहरू अब जसरी नै भर्खर 12 सकाएको छौ, कसैलाई आइटीमा बबालै इन्ट्रेस्ट होला होइन, वेब गरौँ एप गरौँ भन्ने होला। यसको चाहिँ एउटा one of the cross platform हो। तिमीले फ्लटरमा कोड लेखिसकेपछि तिमीले त्यो एन्ड्रोइडमा पनि चल्छ, तिमीले त्यही कोड चाहिँ आइओएसमा पनि चल्छ, तिमीले डिफ्रेन्ट कोडहरू लेखिराख्नु पर्दैन है। ल मैले यसलाई यसरी दिएँ, मेरो त साइन नै रहेनछ। ल ल साइन इन गरौँ है त। मेरो यो अर्को अकाउन्ट हो। फेरि लेख्नु पर्दैन नि त्यो, सी लागिरहेको थियो। ल ठिक छ। ल हेर त, तिमीले यो सोचेर नि सोच्न सक्दैनौ क्या, तिमीले आफै लेख्यौ भने हुन्छ नि, किनभने तिमीलाई त कतिपय टपिकहरू पनि थाहा हुँदैन नि त, यो के चाहिँ फ्लटर त भन्यौ तर यसको टपिकहरू थाहा हुँदैन। अब यसले मजाले नै तिम्रो सबै दिएको छ क्या। अब you're an expert Flutter and Dart instructor named Flutter Mentor, यो job is to teach me Flutter from absolute zero, सबै नै होइन, टिचिङ रुल्सहरू, अब कम्प्लिट लर्निङ पाथ भनेर फेज वानमा, फेज टूमा, फेज थ्रीमा, फेज फोरमा, फेज फाइभमा भनेर सबै नै दिएको छ। जस्ट तिमीले यसैलाई अझ तिमीले के गरेको छ, start the first lesson only when I say start. अब तिमीले यसैबाट प्रोम्प्ट इन्जिनियरिङ सिक्न सक्यौ क्या। तिमीले यसलाई हेर्दा कसरी दिइरहेको छ, यसले कुन फर्मेटमा दिइरहेको छ प्रोम्प्ट भन्दाखेरि अगाडि सबै कुरा लेखायो अनि लास्टमा चाहिँ तिमीले कुनै काम गर्नुभन्दा अगाडि चाहिँ मेरो स्टार्ट अथवा कुनै पर्मिसन चाहिँ लिऊ होइन, अथवा तिमीले के भन्न पायौ, भन्दाखेरि मलाई कुनै टपिक पढाइसकेपछि मलाई त्यसको चाहिँ एक्सर्साइज देऊ अथवा मलाई त्यसको चाहिँ कुनै पनि एक्जाम्पलहरू चाहिँ मजाले नै देऊ भन्ने टाइपले लास्टमा लेख्न पाइयो नि त। अब यहाँ चाहिँ के छ, स्टार्ट लेख्दाखेरि सुरु गर्ने। अब यसलाई मैले जस्ट कपी गरेँ अनि यसलाई लगेर मैले हेरौँ है त। ल, अब यसले त्यसैको आधारमा how we will learn भन्दाखेरि for every lesson I will provide goal of the lesson, easy to understand theory, real world एनालोजिजहरू होइन, सबै कुराहरू दिएर what I expect from you, you don't need any programming experience, just ask question whenever something is unclear, try the exercise, share your code when you write some, be patient with yourself भनेको छ। सिम्पल तिमीले यहाँ स्टार्ट लेख्यो भने के गर्छ यसले, अब तिमीलाई पढाउन सुरु गर्छ क्या। भनेपछि तिमीले सिम्पल कसैलाई वेब होला, कसैलाई इङ्ग्लिस ल्याङ्ग्वेज पढ्न मन ला होला होइन, जे होस् आफ्नो हरेक च्याट जिपिटीलाई चाहिँ अरू एआई भन्दा मैले यसरी यस्तो ट्रेन गरेर राख्नको लागि चाहिँ च्याट जिपिटी बेस्ट छ, किनभने यसको टोकन चाहिँ यसले धेरै खाँदैन, धेरै दिएको हुन्छ क्या है। जस्तै तिमीले नर्मल्ली अहिले यही कुरा क्लडमा गर, क्लडमा तिम्रो तिन चारवटा रेस्पोन्स पछि तिमीलाई त्यसले दिँदैन क्या, अब फेरि तिमीले 5 आवर्स चाहिँ वेटै गरेर बस्नुपर्छ है। तर च्याट जिपिटीमा चाहिँ यसरी तिमीले ट्रेन गर्दै राख्ने दुई तिनवटा टक्क च्याटहरू, त्यही अनुसार कामहरू गर्न मिल्यो है। अब भनेपछि अनि ग्रोक भनेको चाहिँ मेनली रिसर्च बेस्डको लागि होइन। अब अस्ति हामीले अङ्कित सरले भने जस्तै ब्रो भाइब्स हुन्छ नि, अलिकति आफूलाई चाहिँ नर्मल्ली केही कुराहरू सोद्धाखेरि चाहिँ इजिनेस फिल हुने तरिकाले चाहिँ यसले दिन्छ, ग्रोक युज गर्दा बेस्ट हुन्छ। अनि क्लड है, अब क्लड युज गरेर पुरै एउटा सिस्टम कसैले बनाएको छ यहाँ, अब केही एउटा बनाएको छ टुवेल्भमा अथवा 12 सकेपछि कसैले ट्राई गरेको छ क्लड युज गरेर कुनै सिस्टम बनाउन अथवा केही बनाउन?
मैले एउटा ल्यान्डिङ पेज चाहिँ बनाएको थिएँ।
हजुर सर।
के को वेबसाइट?
हजुर।
ए।
फ्रन्ट एन्ड मात्र।
ए, कस्तो बनाएको थियो त?
राम्रो बनाएको थियो।
राम्रो बनाएको थियो है। त्यही तिमीले हो हो, त्यही तिमीले अरूलाई दिएर ट्राई गरेको थियौ, जस्तै च्याटजिपिटी होस् अब अरूलाई?
युआइयुएक्सको पनि रोल दिएको थिएँ। नै।
थिएन है। हल्ला चाहिँ ट्राई गर ल त्यो पनि तिमीले त्यही चाहिँ सेम तिमीले क्लडलाई जे दिएको थियो त्यही नै एकचोटि च्याटजिपीहरूलाई दिएर हेर, अनि त्यसलाई यसो हेर न कतिको चाहिँ फरक दिँदो रहेछ भनेर है।
ए, खतरा रहेछ यार।
जस्तै क्लड बबालै छ ल, तिमीले जस्तै अब त्यही भएर यसको टोकन पनि त्यही अनुसार यिनीहरूले प्राइसिङ राखेको छ होइन। तिमीले क्लडलाई चाहिँ राम्ररी युज गर्न सक्यौ भने, जस्तै तिमीले म एप डेभलपर भएको भएर म तिमीलाई एउटा फ्लो नै देखाउँछु मेरो होइन, कसरी चाहिँ मैले एआईलाई युज गरिरहेको हुन्छु भनेर होइन। जस्तै मैले रिसेन्टली मेरो यहाँ प्रोफाइलमा देखिरहेको होला हौ, त्यहाँ एपहरूको मैले एक्सेस राखेको छु, त्यहाँ लक थट भनेर माथि देखिरहेको होला हौ। त्यो मैले स्टार्टिङदेखि इन्डिङसँग अलिअलि त मैले आफै नै युज गरेर चेन्ज गर्नु परिहाल्यो, नभए स्टार्टिङदेखि इन्डिङसम्म सबै नै एआई युज गरे हो क्या, हुन्छ नि। त्यो नि एउटै च्याटमा फ्री प्लान नै हो फेरि है। वेट गर्दै जस्तो देखिरहेको छु यहाँ कन्टिन्यू धेरै देखिरहेको होला तिमीले, हरेक 5 घन्टापछि कन्टिन्यू गर्दै नै होइन। तर स्टार्टिङमा हेर, जस्तै जहिले पनि तिमीले कुनै पनि आफ्नो सिस्टम अथवा काम गर्दाखेरि चाहिँ यति कुरा बुझेर गर्नुपर्छ कि प्लानिङ चाहिँ हुनु पर्यो, के बनाउनु लागेको हो भनेर। अनि त्यो प्लानिङ बेस्डमा चाहिँ एउटा प्रम्प्ट दिने, त्यही प्रम्प्टमा स्टिक हुने हो क्या पछिसम्म। जस्तै हेऱ्यो भने तिमीलाई अहिले किन एआईले चाहिँ धेरै युजफुल भइरहेको छ, यही IT गरिरहेको मान्छेहरूलाई चाहिँ काम गरिरहेको छ, भर्खर आइटीमा चाहिँ छिरिरहेको मान्छेहरूलाई चाहिँ रिप्लेस गर्छ यताउति भनेर कुराहरू हल्ला चलिरहेको छ नि त। कारण के हो भन्दाखेरि यही फिल्डमा लागिरहेको मान्छेहरूलाई कुनै सिस्टम बनाउनु पऱ्यो भने प्रोम्प्ट दिन अझ मजाले आउँछ, किनभने उसलाई त्यसभित्रको पार्टहरू थाहा छ होइन, फ्लटरमा के हुन्छ त वेबमा के हुन्छ भनेर। तर भर्खर सिकिरहेकोलाई थाहा हुँदैन नि त। जस्तै मैले यो यति नै प्रोम्प्ट लेखाएको हेर है, यति नै प्रोम्प्ट लेखेको छु। अब तिमीले अहिले गएरै तिमीले त्यो डाउनलोड गरेर एप हेऱ्यौ भने पनि यति प्रोम्प्टमा त्यत्रो त्यस्तो एप बन्यो र भन्छौ क्या, किनभने बबाले बनाएको छ है। अब त्यसमा तिम्रो विभिन्न कुराहरू युज भएको छ भनेपछि सिम्पल के बुझ्नु पऱ्यो भन्दाखेरि तिमीले प्रोम्प्ट दिँदाखेरि चाहिँ जहिले पनि याद गर्नु पऱ्यो, फर्स्टमा रोल असाइन्ड त्यो चाहिँ हुनै पऱ्यो। You are an expert Flutter developer and full stack mobile app architect भनेको छ। जस्तै I want you to help me build a premium secure lock based rich notes application in Flutter called Vault Keep होइन। अब यसमा सिम्पल तिमीले हेऱ्यौ भने अरू मासतिर यताउति कुरा गरिरहेको छु, तर मैले मेन यसलाई मैले भनेको छु क्या, फेजहरू दिएको छु। सकेसम्म फेज दिने चाहिँ बानी बसाल्ने।
कुनै पनि एआईलाई तिमीले एकैचोटि सबै काम गर भन्यो भने चाहिँ त्यसले गर्दैन क्या राम्ररी। सकेसम्म चङ चङमा हुन्छ नि, आधी आधी चङमा चाहिँ उसलाई डिभाइड गर्न सक्यो भने त्यसले बेस्ट रिजल्ट दिन्छ। जस्तै यहाँ पनि हेऱ्यो भने फेज वानमा यति मात्र कम्प्लिट गर है। अनि तिमीले अरूहरू भनेको चाहिँ त्यहाँ मुनिपट्टि मैले दिइरहेको छु, जस्तै फेज 1.5मा यो काम गर होइन भनेर दिएको छु नि। त्यस्तै गरी त्यो हरेक कामलाई चाहिँ डिभाइड गर्न सक्नु पऱ्यो सकेसम्म है। एउटै कुरा चाहिँ नदिने, एउटै कुरा दियो भने त्यसले चाहिँ राम्रो रिजल्ट दिँदैन खासै है।
मनिष।
अब यसरी गर। हजुर।
आजलाई यहीँसम्म राखौँ अनि समराइज गरिदियो, भोलि कन्टिन्यू गरौँ बाँकी।
अँ, हुन्छ, त्यसमा भइहाल्छ। जस मेन कुरा भनेको चाहिँ एउटा कमन मिस्टेक चाहिँ भनिदिइहालौँ भर्खर भनेकै कुरामा, यति चाहिँ सकाइदिउँ है। जस्तै तिमीले नर्मल्ली लेख्दाखेरि चाहिँ अब प्रायःले अहिले लेखा पनि छैन होला यसरी त, किनभने धेरै नै युज टु भइसकेका छन् प्रायः सबै प्रोम्प्टमा। तर जे होस्, टेल मी अबाउट एआई अथवा write an email, create a study plan, यसरी लेख्नुभन्दा यसरी लेख्नुको कुनै नि उनी छैन क्या। किनभने टेल मी अबाउट एआई भनेको छौ, यसमा तिम्रो के के भएन भन्दाखेरि कसको लागि, के को लागि होइन, प्रपोजै केही पनि देखिएन नि त होइन। त्यो भएर राइट एन्ड इमेल, के इमेल लेख्ने हो त, कसको लागि लेख्ने हो, हो त्यो कुराहरू चाहिँ प्रम्प्ट लेख्दाखेरि जहिले पनि हुनु पर्यो है। अब टिच मी एआई भनेको छौ होइन, जस्तै तिमीले अघि हाम्रो सुबोधहरूले भने जस्तै सकेसम्म एक्ट एज अ अथवा यो गर भन्ने टाइपले चाहिँ दिँदाखेरि चाहिँ बेस्ट हुन्छ है। कमन मिस्टेक यो हुनु भएन। अनि तिमीहरूले याद गर्नुपर्ने कुरा चाहिँ यो पाँचवटा कुरा चाहिँ याद गर्नु पर्यो जहिले: रोल, टास्क, कन्टेक्स्ट, कन्स्ट्रेन्ट र आउटपुट फर्मेट है। यति कुरालाई चाहिँ याद गर्यो भने चाहिँ यति कुराले नै प्रम्प्ट अलिकति चाहिँ मजाले नै काम गर्छ है। अब यतिमा खासै नबुझे त केही पनि छैन होला, त्यो पनि केही बुझेको छैन भन्दा चाहिँ सोद्धा हुन्छ ल। यसबारे मात्र होइन, अरू पनि जस्तै अब टेकमा कसैलाई यताउति केही छ भने चाहिँ सोद्धा हुन्छ।
त्यो हजुरले बनाएको त्यो एप प्रोडक्सनमै छ?
त्यो डाउनलोड गर्न मिल्छ है। तिमीले लक थट सर्च गर त प्ले स्टोरमा। लक थट सर्च गर।
लक ठग।
अँ, यालो सिके, यालो सिके टिएचओयुजिटिएस, लक थट, थटलाई चाहिँ लक गर्ने टाइपले।
थटको
अँ, लक थट सर्च गर त। यहाँ कसैको आइओएस आयो नि होइन, हो त्यो डाउनलोड गर्दा हुन्छ ल।
आएन त।
त्यसमा तिमीले आयो कि आएन?
आएन। आएन।
तिम्रो आइओएस हो कि एन्ड्रोइड हो?
एन्ड्रोइड।
एन्ड्रोइड हो। तिमीले स्पेलिङ बिगार्यौ।
एलयुसिके टिएचओयुजिएसटी होइन?
हेलो।
अनि यास पनि
आयो सर, आयो।
एलओसिके।
आयो होइन?
एलओसी।
कसकोमा आयो?
मेरोमा आयो सर, सेक्योर नोट्स लग थट्स।
हो ल। हो, ल त हो, त्यही हो है। फर्स्टमै आउँछ सर्च गर्दाखेरि उसको स्पेलिङ बिग्रियो होला। अँ, जे होस् त्यो भयो। अरू कोही केही छ क्वेसन? उसले त त्यो कुरा गर्यो, अरू?
सर, यो के कुन चाहिँ लेभलमा पुगेपछि चाहिँ अनि भाइब कोड हान्न थाल्ने?
ओ, त्यो कुरामा चाहिँ बेस्ट क्वेसन आयो ल अहिले चाहिँ। जस्तै तिम्रो एउटा कुरा चाहिँ के हुनुपर्छ भन्दाखेरि फाउन्डेसनलाई चाहिँ कहिले पनि नेग्लिजेन्स नगर्ने ल। किनभने हुन्छ नि तिम्रो अब प्रोग्रामिङमा चाहिने फाउन्डेसन, जस्तै अहिले सरले पाइथनै पढाए पनि त्यहाँ तिम्रो इफिल्सदेखि त्यो लुप हुन्छ होइन, तिम्रो कन्ट्रोल फ्लोहरू भयो, तिम्रो एक्सेप्सन ह्यान्डलिङको कुराहरू हुन्छ। जस फाउन्डेसनलाई चाहिँ राम्ररी बरु एआईलाई चाहिँ सिक्नको लागि चाहिँ युज गर्ने, तर त्यसलाई निर्भर नहुने क्या। जस्तै कोड लेख्दा पनि जस्तै त्यसले कोड दिन्छ भने त्यसलाई कपी पेस्ट कहिले पनि नगर्ने, सकेसम्म बरु त्यही कुरा आफैले टाइप गर्ने बरु, किनभने हातमा चाहिँ बस्छ क्या त्यो कुराहरू। तर त्यसलाई कपी पेस्ट झ्याप्प हालेर रन चाहिँ नगर्ने क्या। अहिले तिमीलाई जस्तै अब युट्युबबाट सिक्न झ्याउ लाग्छ अहिले मान्छेहरूलाई, अब त्यो अलिक डोपामिन लेभल त्यही भइसकेको छ होइन टिकटकहरूले गरेर, त्यो युट्युबमा झ्याउ लाग्छ लामो ट्युटोरियल हेर्न भने बरु यसै गरी प्रम्प्ट देऊ अनि उसलाई मजाले सिकाउ भन, अनि उसले दिएको कोडलाई चाहिँ आफै लेख क्या। तर युज सबै कपी पेस्ट चाहिँ नगर, एउटा फाउन्डेसन मजाले कम्प्लिट गर। अनि त्यसपछि चाहिँ म अब कन्फिडेन्ट छु कि मलाई केही प्रब्लम आइहाल्यो एआईको कोडमा भने म आफै डिबग गर्न सक्छु। कतै मलाई सानो लुपमा प्रब्लम आयो भने लुपमा म मिलाउन सक्छु, इफिल्समा प्रब्लम आयो भने म आफै मिलाउन सक्छु। त्यसलाई फेरि च्याट जिपिटीलाई फेरि त्यसलाई दिएर बस्नु भनेर त आफ्नो टाइम वेस्ट पनि हो नि त होइन। तिमीसँग पुरै प्लान छ, पुरै त्यो फुल पेड भर्सनै छ, आफ्नो एजेन्टिक एआई नै छ भने त त्यहाँ हेल्पफुलै हुन्छ, नो प्रब्लम। तर सकेसम्म चाहिँ आफूमा कन्फिडेन्स चाहिँ हुने गरी चाहिँ भएर मात्र चाहिँ भाइब कोडिङ गर्दा राम्रो हुन्छ है। फाउन्डेसन चाहिँ क्लियर गर्नु पऱ्यो। अरू केही? सुबोधा मात्र हो क्वेसन?
राम्रो छ त सर यो एप।
हजुर।
एप राम्रो छ त।
अनि नराम्रो कुरामा हाल्छु त।
नराम्रो कुरामा प्ले स्टोरमा हालेर बस्छु त खर्च गरी गरी।
भाइब कोडिङ भनेको आफै सिक्ने हो?
अनि मार्केटिङ गर्नु भएन यसको?
हजुर।
भाइब कोडिङ भनेको आफै पर्सनली आफै सेल्फ लर्निङ गर्ने हो?
यस्तो हो, तिमीलाई जस्तै यो प्रम्प्ट इन्जिनियरिङको आज भएको छ, भोलि म तिमीलाई जस्तै एउटा वेबसाइटहरू बनाएर होइन, भोलि स्टार्टिङदेखि नै म हुन्छु होला।
कोडिङ।
भोलि बरु टक्कै यो एउटा लेभल सकेपछि नि एउटा वेबसाइट अथवा एप त अब तिम्रो यहाँ सम्भव हुँदैन देखाएर, किनभने त्यो रेन्डर भएर त्यो तिम्रो रन भएर टाइम लाग्छ बबालै। जे होस्, एउटा वेबसाइट चाहिँ भाइब कोडिङ गरेर कसरी चाहिँ फुल्ली बनाएर आफ्नो लोकल्ली नै हालेर हुन्छ नि गर्न मिल्ने कुराहरू भोलि हेरौँला है त एकचोटि सबै नै एउटा वेबसाइटै बनाएर हेरौँला। अरू केही?
छैन सर, छैन।
छैन है।
के के छ सर, अब यो भोलि सोधौँला।
सुबोध त एपै हेरेर बसिरहेको छ। ए ल, त्यो एप हेरेर हो क्या सोध्ने कुरा चाहिँ।
अँ, यो एप।
नोट नि लेखिसकेँ मैले त।
हो है, को हो त्यो नोट लेख्ने चाहिँ?
ओ म।
हो र, के लेख्यौ त्यस्तो?
Personal thought.
Very good है, भेरी गुड। ल ठिक छ, ठिक छ, ल भोलि भनेपछि
सरले हेर्नुहुन्छ है, सरले हेर्न चाहिँ मिल्छ नि फेरि नलेखा केटा पर्सनल।
मिल्दैन हो यो, मिल्दैन है, मैले हेर्न मिल्दैन है, त्यही चाहिँ छ त्यहाँ, सेक्योर नोट हो त्यो। सबै तिम्रो लोकल डिभाइसमा बस्छ, सबै तिम्रो लोकल डिभाइसमा बस्छ, त्यो मैले केही पनि हेर्न मिल्दैन।
प्राइभेट, प्राइभेट।
एउटा साथीले क्वेसन सोधेको छ त्यहाँ।
डेटाबेसमा छैन।
डेटाबेस तिम्रो लोकल स्टोरेज हो, त्यहाँ सबै तिम्रै मोबाइलमा बस्ने हो त्यो, न तिमीले हेर्न सक्छौ न तिम्रो कोही ह्याकर आएर हेर्न पनि सक्दैन, किनभने त्यहाँ तिम्रो AES 256, AES 256 भन्छ क्या, एउटा अल्गोरिदम हुन्छ जुन चाहिँ तिम्रो ब्याङ्कहरूले अथवा गभर्मेन्टले युज गरिरहेको हुन्छ।
ह्यास।
तिम्रो गभर्मेन्टहरूको ब्याङ्कहरूको अकाउन्ट के अरे एपहरू हुन्छ नि, त्यसमा चाहिँ तिम्रो त्यो सेक्युरिटी पर्पजको लागि चाहिँ AES 256 अथवा त्यस्तै आर्गन टु आइडी समथिङ उहरू चाहिँ युज गरेको हुन्छ क्या। त्यही नै चाहिँ मैले त्यहाँ युज गराएको छु क्या, त्यही भएर तिम्रो त्यो सिस्टम ह्याक हुने सिस्टम हुने चान्सै छैन।
इन्क्रिप्टको लागि।
अँ, इन्क्रिप्टको लागि। त्यही भएर तिम्रो त्यो कोही तिमीले त्यहाँ नोटमा एउटा सानो हेलो लेख्यौ भने पनि त्यो पनि इन्क्रिप्टेड फर्ममा बस्छ क्या, प्लेन टेक्स्टमा बस्दैन।
मेरो मोबाइलमा त अड्की अड्की चलिरहेछ।
ल भनेपछि तिम्रो कुन मोबाइलको मलाई स्पेक पठाउ ल, म त्यही अनुसार मिलाउँछु। ल त आजलाई यही गरौँ, भोलि हामी यसलाई क्लोजिङ गरेर अनि एउटा उसले भने जस्तै भाइब कोडिङको यसो बनाएर हेरौँला है त।
आफ्नो पोर्टफोलियो बनाउँला एउटा।
हस् सर।
अँ ल मजाले, ल मजाले।
ल
Okay sir, okay.
okay.
Good bye sir.
Good bye मात्र, गुड बाई त नभनौँ।
बाई।
Good bye.
अनि तिमीहरूले एसाइनमेन्टहरू बुझाइराख।
दुनियाँबाटै हो क्या।
हो।
अनि तिमीहरूलाई एउटा क्वेसन, प्रम्प्ट इन्जिनियरिङ चाहिँ किन भन्नेलाई एकदमै सजिलो जस्तो लाग्छ त बाहिरबाट हेर्दै त, रेगुलर हामीले गरिराखेको जस्तो काम लाग्छ नि, तर किन प्रम्प्ट इन्जिनियरिङ भन्यो एकचोटि त्यो पनि हेरेर आऊ। अनि एउटा क्वेसन तिमीहरूको दिमागमा खेल्छ कि खेल्दैन होइन, च्याट जिपिटीहरू आउने बेला मेरो दिमागमा खेल्थ्यो क्या, यो च्याट जिपिटीहरू सबै यो एआई आइटीतिरको मान्छेहरूले बनाए होइन, तर आफ्नै फिल्ड खानी गरेर बनाए कि एआईले सबैभन्दा सुरुमै के को डिस्ट्रोय गरिदियो त भन्दाखेरि IT sector destroy गर्यो नि होइन, मेडिकल सेडिकल भन्दा होइन।
हो। हो।
हामीले नै बनाएर हाम्रो सेक्टर चाहिँ किन यस्तो गरे होला होइन, यसो रिसर्च गर यो।
अँ,
अनि प्रम्प्ट इन्जिनियरिङलाई प्रम्प्ट इन्जिनियरिङ किन भन्यो, अरू के के कुरा छ यसमा त्यो पनि यसो हेर्दै गर ल, किनभने 2 दिनमा सबै कुरा भ्याउँदैन।
हस्।
हो।
अनि धेरै कुराहरू छ कि यो प्रम्प्टहरू तिमीहरूले एउटा टेम्प्लेट जस्तो बनाएर कतैतिर राखिदिन सक्छौ कि यसलाई किन पे गरिरहेको त्यस्तो प्रम्प्ट मात्र लेख्ने मान्छेलाई किन त्यत्रो धेरै पे गर्छ बाहिरतिर होइन। सो यसको धेरै ब्रोड टपिक।
अफिसियल्ली नै लन्च भइसक्यो सर प्रम्प्ट इन्जिनियरिङ भन्ने रोल नै?
अहिले चाहिँ यो चेन्ज भएर कन्टेक्स्ट इन्जिनियरिङ भन्ने छ एउटा नयाँ आएको छ है। प्रम्प्ट इन्जिनियरिङ पछि कन्टेक्स्ट इन्जिनियरिङ, अनि अहिले अझै नयाँ भनेको हार्नेस इन्जिनियरिङ।
हो।
अहिले एजेन्टहरू आएको छ नि, एजेन्टहरूमा चाहिँ हार्नेस इन्जिनियरिङ भन्ने छ।
हो।
यो टपिकहरू पनि हेर्दै गर, किनभने यो सबै पढाएर भ्याउँदैन। अब भोलि लास्ट यो प्रम्प्ट इन्जिनियरिङको लास्ट हुन्छ, अनि सन्डेबाट चाहिँ हामी पाइथन गरौँ 2-3 दिन कि त 2 दिन जति, तिमीहरूलाई जतिमा ठिक लाग्छ त्यति दिन जति गरौँ ल है त।
हस् sir.
Okay sir, okay.
अनि तिमीहरूले एसाइनमेन्ट चाहिँ कम्प्लिट गर।
हस्।
Bye everyone.
Bye bye.
Bye sir, bye.
Bye bye sir.